धन्यवाद कार्यक्रम सञ्चालक लेटाङ पुस्तकालयका सचिव मनोज विश्वकर्माज्यू। आज यस कार्यक्रमका प्रमुख अतिथि रङ्गकर्मी, साहित्यकार, फिल्म निर्देशक श्री प्रकाश आङ्देम्बेज्यू, हाम्रो निम्तो स्वीकार गरेर लेटाङ बाहिरबाट पाल्नुहुने साहित्यकार दाजुहरू भूपेन्द्र दाजु, रूपेन्द्र दाजु, कृष्ण दाजु लगायत अन्य साहित्यिक सर्जकहरू हाम्रो निम्तोलाई स्वीकार गरेर लेटाङभित्रका विभिन्न क्लबबाट पाल्नुहुने क्लबका प्रमुखज्यू तथा सदस्य साथीहरू, त्यस्तै गरी विभिन्न विद्यालयबाट पाल्नुहुने भाइ बहिनीहरू लगायत लेटाङ पुस्तकालयका मेरा पदाधिकारी साथीहरू सम्पूर्णमा आज असोज 11 गते शनिबार यो बिहानको झरीमय नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। लेटाङ पुस्तकालयले प्रत्येक वर्ष नेपालमा ख्याति कमाएका साहित्यकारहरूलाई लेटाङमा निम्त्याउँदै एउटा भिन्न किसिमको कार्यक्रमहरू गर्दै आइरहेको छ। केही समय पहिले हामीले उपेन्द्र सुब्बा, जो चाहिँ झाँक्री बा भनेर चिनिनुहुन्छ, उहाँलाई पनि हामीले निम्त्याएर एउटा कार्यक्रम गरिसकेका छौँ। त्यस्तै गरी गत वर्ष छन्द कविका चर्चित कवि सुरेश सत्याललाई निम्त्याएर पनि कविता कन्सर्ट हामीले सम्पन्न गरिसकेका छौँ र त्यसैको सिलसिलामा यस वर्ष यो दसैँको छेउ पारेर हामीले रङ्गकर्मी, साहित्यकार, फिल्म निर्देशक साथै फोटोग्राफर श्री प्रकाश आङ्देम्बेज्यूसँग एउटा अन्तर्क्रिया तथा उत्प्रेरणा कार्यक्रम यो आयोजना गरेका छौँ। यस कार्यक्रमले हामी सबैमा एक किसिमको जीवन सङ्घर्षको सिकाइ र जीवन सङ्घर्षबाट कसरी सफलता हात पार्न सकिन्छ भन्ने दाईको अनुभव र भनाइहरूबाट अवश्य हामीले केही आज यहाँबाट सिकेर जानेछौँ भन्ने मैले आशा व्यक्त गरेको छु र यस कार्यक्रमलाई सफल पार्न हामीलाई यो भवन उपलब्ध गराइदिनु हुने लेटाङ नगरपालिकाका मेयर श्री शङ्कर राईज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो निम्तो स्वीकार गरेर पाल्नुहुने विभिन्न अतिथिहरू, विद्यार्थी भाइबहिनीहरू तथा विभिन्न सामाजिक क्लबका साथीहरूमा पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी पत्रकार मित्रहरू, मिडियाका साथीहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको यस कार्यक्रममा अन्त्यसम्म रहेर बिदा हुँदै गर्दा केही जीवनका सङ्घर्षसहित सफलताका कुराहरू यहाँबाट हामीले सिकेर जानेछौँ भन्ने आशाका साथ मेरो अध्यक्ष मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यो चाहिँ बिर्सेर जानेहरूको लागि श्रृङ्गारिक जस्तो छ। सम्झिन्छु बिर्सने धेरै आधारहरू सम्झिन्छु, बिर्सने सम्झिन्छु बिर्सने धेरै आधारहरू सम्झिन्छु, झन् बिर्सिएर गएको अनुहारहरू सम्झिन्छु, सम्झिन्छु बिर्सिने धेरै आधारहरू सम्झिन्छु। आफै तर्सिन्छु र झस्किन्छु आफै आफै, आफै आफै तर्सिन्छु र झस्किन्छु आफै आफै, आफैलाई भएको अत्याचारहरू सम्झिन्छु, सम्झिन्छु बिर्सिने धेरै आधारहरू सम्झिन्छु। साँच्चै साँच्चै मानसिकतामै मलाई बन्धक बनायो, साँच्चै मानसिकतामै मलाई बन्धक बनायो, मलाई बन्धक बनाउने तारबारहरू सम्झिन्छु, सम्झिन्छु बिर्सिने धेरै आधारहरू सम्झिन्छु। आकाश छौ आकाश, आकाश छौ तिमी म धरतीकै धुलो हुँ, आकाश छौ तिमी म धरतीकै धुलो हुँ, धुलोलाई सुन बनाउने आविष्कारहरू सम्झन्छु, सम्झिन्छु म धेरै बिर्सने आधारहरू सम्झिन्छु, झन् बिर्सिएर गएको अनुहारहरू सम्झिन्छु। धन्यवाद।
नमस्कार, म मेरो गजल नै वाचन गर्छु। यिनै पैतालाले संसार दास बनाएपछि, यिनै पैतालाले संसार दास बनाएपछि, तिमीले नै मलाई बदमास बनाएपछि, तिमीले नै मलाई बदमास बनाएपछि, यिनै पैतालाले संसार दास बनाएपछि। यो भएन। मैले मात्र मनलाई कहाँ रोक्न सक्नु र, मैले मात्रै मनलाई कहाँ रोक्न सक्नु र, मलाई छुन तिमीले यो बतास बनाएपछि, यिनै पैतालाले संसार दास बनाएपछि। कतिलाई ओतकै समस्या छ यो संसारमा, होइन? कतिलाई ओतकै समस्या छ यो संसारमा, तिम्रो मुटु नै मेरो बास बनाएपछि, यिनै पैतालाले संसार दास बनाएपछि। म अल्झिरहेछु तिम्रा नयनहरूबाट, म अल्झिरहेछु तिम्रा नयनहरूबाट। अल्झियो यहाँ। म अल्झिरहेछु तिम्रा नयनहरूबाट, निस्कनै नसक्ने यस्तो भास बनाएपछि, यिनै पैतालाले संसार दास बनाएपछि। त्यतिखेरदेखि धड्किन थाल्यो यो मुटु, थाहा छ? त्यतिखेरदेखि धड्किन थाल्यो यो मुटु, जतिखेर तिमीले यो सास बनाएपछि, यिनै पैतालाले संसार दास बनाएपछि। यतिखेर विश्वास गरौँ कि नगरौँ म तिम्रो, यतिखेर विश्वास गरौँ कि नगरौँ म तिम्रो, रातमा अस्ताउने प्रकाश बनाएपछि, तिमीले नै मलाई यस्तो बदमास बनाएपछि। सक्न आँटे। सासले मात्र कहाँ बाँच्न सकिन्छ र साथी, प्रकाशजी, सासले मात्र कहाँ बाँच्न सकिन्छ र साथी, फुलले रेटेर मन लास बनाएपछि, यिनै पैतालाले संसार दास बनाएपछि, तिमीले नै मलाई यस्तो बदमास बनाएपछि। धन्यवाद।
लेटाङको साहित्यिक सर्जक भनिदिनु भयो, मन बाहिर निस्केला कि जस्तो भइरहेछ जस्तो। लेख्न आउँदैन, प्रयास गर्दैछु, विद्यार्थी हो। आजको यो सपना संवाद, सिर्जना र संवाद कार्यक्रमका प्रमुख अतिथि, प्रमुख व्यक्तित्व, आकर्षक प्रकाश आङ्देम्बे सर, अनि यहाँ उपस्थित सम्पूर्ण ड्यासमा आसीन विशिष्ट अतिथि अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्णमा म पदम घिमिरेको नमस्कार। धेरै बोलिरहेको भने कार्यक्रम ढिलो भएको छ, सबैलाई हतार पनि भइरहेछ। मलाई थोरै केही चाहिँ भन्न मन लागेको छ। मैले प्रकाश आङ्देम्बे दाजुलाई निकै अगाडिदेखि चिनेको, 5-7 वर्ष अगाडिदेखि चिनेको। उहाँको कार्यक्रमहरूमा पनि म सहभागी भइरहेको थिएँ। अनि आज यहाँ दाजुलाई ल्याउने भन्दाखेरि चाहिँ तपाईँले देख्नु पनि भयो होला, पुरा भिजेको छु। भिज्दै भिज्दै भए पनि होइन, आज चाहिँ जसरी पनि जानुपर्छ भन्ने लागेर म यहाँसम्म आएको। उहाँको अगाडि चाहिँ आफ्नो सिर्जनाहरू राख्दाखेरि अलिअलि यो ड्यासले छोपिन्छ, नभए खुट्टा चाहिँ कामिरहेछ। सिर्जना हुन्छ कि हुँदैन थाहा छैन, र पनि प्रयास गर्दैछु। यादै हुँदैन, हेर्नु न, अब मोबाइल भएपछि मोबाइलमै हेर्नुपर्छ। एउटा मुक्तक राख्न चाहेँ। काम बेकामे बात सोध्छौ मैले के भन्नु, काम बेकामे बात सोध्छौ मैले के भन्नु, ख्याल ठट्टाका रात सोध्छौ मैले के भन्नु, काम बेकामे बात सोध्छौ मैले के भन्नु, ख्याल ठट्टाका रात सोध्छौ मैले के भन्नु, अन्जान भाकी भए ठिकै सम्झन्थे होला, अन्जान भाकी भए ठिकै सम्झन्थे होला, जोगी बनाएर जात सोध्छौ मैले के भन्नु। एउटा गजल जस्तो, गजल भएको छ कि छैन, गजल जस्तो आफूले चाहिँ गजलै भनियो, गजल नभएको पनि हुनसक्छ, गजल जस्तो जस्तो छ केही प्रयास गरेको सुनाउन चाहेँ।
श्रृङ्गारिक। जे जे मन छ गर्ने कुरा जवानी रहन्जेल, जे जे मन छ गर्ने कुरा जवानी रहन्जेल, गरिहाल्नु पर्छ पुरा जवानी रहन्जेल। जे जे मन छ गर्ने कुरा जवानी रहन्जेल, गरिहाल्नु पर्छ पुरा जवानी रहन्जेल। मन मुटु मिल्यो भने हल्ला गर्न सक्छ प्रिया, मन मुटु मिल्यो भने हल्ला गर्न सक्छ प्रिया, फुकाएर आउनु चुरा जवानी रहन्जेल, गरिहाल्नु पर्छ पुरा जवानी रहन्जेल। दिन ढल्दै गएपछि साँझ जम्दै गएपछि, दिन ढल्दै गएपछि साँझ जम्दै गएपछि, दिन ढल्दै गएपछि साँझ जम्दै गएपछि, भइदिउँला झन् बेसुरा जवानी रहन्जेल। जे जे मन छ गर्ने कुरा जवानी रहन्जेल, गरिहाल्नुपर्छ पुरा जवानी रहन्जेल। बेलैदेखि जोहो गरे बुढेसकालमा होलो हुन्छ, बेलैदेखि जोहो गरे बुढेसकालमा होलो हुन्छ, बेलैदेखि जोहो गरे बुढेसकालमा होलो हुन्छ, जन्माइहाल्नुपर्छ भुरा जवानी रहन्जेल। जे जे मन छ गर्ने कुरा जवानी रहन्जेल, गरिहाल्नुपर्छ पुरा जवानी रहन्जेल। अन्तिम सेर, उम्लिनुपर्छ पोखिनुपर्छ दुवैजना एकैचोटि, उम्लिनुपर्छ पोखिनुपर्छ दुवैजना एकैचोटि, उम्लिनुपर्छ पोखिनुपर्छ दुवैजना एकैचोटि, राख्नुहुन्न केही अधुरा जवानी रहन्जेल। जे जे मन छ गर्ने कुरा जवानी रहन्जेल, गरिहाल्नुपर्छ पुरा जवानी रहन्जेल। यो अवसरका लागि र आजको कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छु। अन्तिममा एउटा मुक्तक, माइक भेटेपछि छोड्न पनि हतपत मन लाग्दैन कि, त्यो आदत हो। मैले चाहिँ यो नारीको तर्फबाट, प्रियाको तर्फबाट लेखेको। दिनुभयो यति मिठो प्यार दिनुभयो हजुरले, दिनुभयो यति मिठो प्यार दिनुभयो हजुरले, दिनुभयो यति मिठो प्यार दिनुभयो हजुरले, जिन्दगीभर नबिर्सिने उपहार दिनुभयो हजुरले, सत्यवाक युधिष्ठिर झैँ बनेर सतहमा भित्र भित्रै गाण्डीवको प्रहार दिनुभयो हजुरले। धन्यवाद।
बुझ्नेलाई इसारा नगरी थाहा हुन्छ, प्रेमको परिभाषा संसारभरि थाहा हुन्छ। बुझ्नेलाई इसारा नगरी थाहा हुन्छ, प्रेमको परिभाषा संसारभरि थाहा हुन्छ। म पनि छुइनँ साथमा ऐना पनि फुटाएछौ, म पनि छुइनँ साथमा ऐना पनि फुटाएछौ, आफू लजाएको अब कसरी थाहा हुन्छ। उपस्थित सम्पूर्णमा नमस्कार। तपाईहरुलाई एउटा कुरा थाहा नहुन सक्छ, म करिब लेटाङमा 3 महिनासम्म रहेको छु। गएको यो चुनावको सिलसिलामा म आफ्नो एउटा कार्यक्षेत्र बनाएर लेटाङ नगरपालिकामा 3 महिनासम्म रहेको छु र त्यतिखेर मैले एउटा कुरा के थाहा पाएँ भने यो लेटाङ आफैमा सुन्दर छ र लेटाङ सुन्दर हुनुमा लेटाङवासीहरूको सुन्दर मनहरू छ। त्यतिखेर मैले त्यो कुरा महसुस गरेँ र मलाई लेटाङमा प्रोग्राम हुँदा जहिले पनि आउँ आउँ लाग्छ। पहिलोचोटि यो सुदेश सत्यालको प्रोग्राम हुँदा यहाँ आएको थिएँ, दोस्रोचोटि हिजोअस्ति पनि आएँ। प्रत्येकचोटि लेटाङ भन्ने बित्तिकै मलाई एक किसिमको भित्र एट्याचमेन्ट छ, किनभने म 3 महिनासम्म रहेर यो माटोको सुगन्धसँग भिजेको छु। त्यसकारण मलाई लेटाङप्रतिको अगाध एउटा प्रेम छ, स्नेह छ। आज विशेष गरी प्रकाश आङ्देम्बे जो नेपाली कला साहित्य फिल्म क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान बनाइसक्नुभएका हामीहरूको पनि अग्रज दाई, उहाँकै हात समाएर हामीले यो साहित्यमा गजल कविता भन्दै धेरै समयसम्म हिँड्यौँ। भूपेन्द्र दाई हुनुहुन्छ, याम थुलुङ हुनुहुन्छ। विशेष गरी प्रकाश आङ्देम्बेसँग रहेर उहाँका विचारहरू, उहाँका सिर्जनाहरू विशेष आज हामी यहाँ सुन्दैछौँ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद। यहाँहरू समक्ष म एउटा गजल सुनाएर बिदा हुन चाहन्छु। डोरी काटेर बन्धनको चङ्गा उडाए होलान्, डोरी काटेर बन्धनको चङ्गा उडाए होलान्, बचेरो उड्दा माउका आँखा रसाए होलान्, डोरी काटेर बन्धनको चङ्गा उडाए होलान्, बचेरो उड्दा माउका आँखा रसाए होलान्। हजुरलाई खोज्दा खोज्दै यो सहरमा बिलाए म, हजुरलाई खोज्दा खोज्दै यो सहरमा बिलाए म, मेरा आँसु पनि बगर नपुगी बिलाए होलान्, डोरी काटेर बन्धनको चङ्गा उडाए होलान्। कसरी आए बजारभरि मेरा गोप्य मन्त्रहरू, कसरी आए बजारभरि मेरा गोप्य मन्त्रहरू, पक्का हिजो साथीहरूले मलाई मचाए होलान्। खाम समाउँदै रुन थाले अक्षर नचिन्नेहरू, खाम समाउँदै रुन थाले अक्षर नचिन्नेहरू, धागो बाँधेर कसैले चिठी पठाए होलान्, डोरी काटेर बन्धनको चङ्गा उडाए होलान्। बुद्धको कहानी सुनाएर सम्झाए बाबालाई त, बुद्धको कहानी सुनाएर सम्झाए बाबालाई त, सम्झिन्छु आमालाई बाले कसरी सम्झाए होलान्। धन्यवाद।
प्रकाश आङ्देम्बेसंग सपना सिर्जना र संवाद कार्यक्रम हाम्रो यस लेटाङ पुस्तकालयले ल्याउनु भएको छ। साँच्चै नै लेटाङमा जन्मिरहेको नयाँ पुस्ताहरूमा जुन एउटा साहित्यको खोज अनि साहित्य एउटा समाजको दर्पण भनिन्छ, यो हामीले सही बुझ्नुपर्ने जरुरी छ। र आज यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सबैको गरिमामय उपस्थिति भएर गर्न गइरहेका छौँ र सधैँ यसरी नै राम्रा राम्रा सिर्जनाकार, राम्रा राम्रा प्रतिभाहरूका खोजहरू गरी यस हाम्रो लेटाङलाई पनि सिर्जनात्मक साहित्यकारहरूको नयाँ जन्म दिनुपर्छ भन्ने शुभकामना दिँदै र यहाँ उपस्थित सबैलाई फेरि पनि नमस्कार भन्दै र फेरि सधैँ यस्ता आउँदो दिनमा यस्ता राम्रा राम्रा कार्यक्रम लिएर आउन हुन यस कार्यक्रम आयोजकलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
म एकदमै इन्फर्मल तरिकाले मेरो केही कुराहरू राख्छु। अल्छी लाग्यो भने एकजनाले भयो भने अल्छी लाग्यो भनिदिनु होला, टुङ्ग्यौँ बाहिर जाउँ, टाउको देखाउनु हुँदैन। मैले हिजो स्ट्याटसमा पनि लेखेको थिएँ, अपेक्षा ठुलो नराखी आउनु होला भनेर धेरै खेप लेखेको थिएँ। अनि सबैभन्दा पहिलो कुरा त के छ भने मनोजलाई म धन्यवाद दिन चाहन्छु, उसको एकल प्रयासै जस्तो पनि हो म यहाँ आइपुग्नुको लागि। मन नभएको होइन, लेटाङसँग मेरो धेरै पुरानो सम्बन्ध, साथीहरूसँग सम्बन्ध छ। यहाँको हाम्रो मूर्तिकार हाम्रो नवीन भाइ, हाम्रो बाबु गणेश भाइलाई त मैले ओस्लोमा पनि भेट भएको थियो, लगायत सबैसँग मेरो सम्बन्ध राम्रो छ। अनि यो सपना सिर्जना र संवाद भन्ने टपिकमा मेरो फोटो यत्रो बनाएर राखिदिनु भएछ, आफैलाई डर लागिरहेछ। कहिले कहिले यस्तो हुन्छ नि, यो मलाई चाहिँ के लाग्छ भने यो कताबाट बोलौँ के के बोलौँ भन्ने नै आएन क्या आज, किनभने पानी पनि ठुलो परिरहेछ। यो माथि गाउँ के अरे हामीले गएर आएको भूपेन्द्रजी, त्यो ठाउँको नाम गोवाबारी घुमेर आएको। अनि यहाँ भूपेन्द्रजी मेरो समकालीन साथी, यामजी, हाम्रो कृष्ण काश्यप, पहिला त घिमिरे लेख्थ्यो, अहिले काश्यप लेख्नुहुन्छ, राम्रो साथीहरू। म तपाईँहरूसँग छोटकरीमा मेरो केही आफ्नो अनुभवहरू, मलाई लागेका केही कुराहरू सेयर गर्न चाहन्छु। यो साहित्य सिर्जनाको क्षेत्रले नै तपाईँहरूसँग भेट भएको हुनाले गर्दाखेरि, कलाका क्षेत्रले नै तपाईँहरूसँग भेट भएको हुनाले गर्दा, अनि तपाईँहरूले यो माहौलसम्म यहाँसम्म आएर यतिका बर्खा, कोही त खोला तरेर आइरहनु भएको छ होइन, पारी जान गाह्रो छ, यस्तो बेलामा पनि तपाईँहरू यहाँ आइदिनु भएको भनेको चाहिँ एउटा म प्रतिको, साहित्यप्रतिको, कलाप्रतिको तपाईँहरूको प्रेमले, सद्भावले तपाईँहरू यहाँसम्म आइदिनु भएको, यसको लागि सर्वप्रथम म तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। कलामा म तपाईँहरूलाई आफ्नो केही अनुभवहरू राख्छु। अहिले आएर सोच्दैछु, पहिला त थाहा थिएन, पहिला त हावामै लाग्यो। मलाई 2049 सालमा म जब 10-11 वर्षको थिएँ त्यतिखेर मलाई नाटक गरेको याद छ। तन्नाहरू भेला पारेर, गाउँको खाटहरू भेला पारेर, गुन्द्रीहरूले बारेर, अनि त्यो बेला थाहा छ। एकजना मेरो सन्तोषी राई भन्ने दिदी हुनुहुन्थ्यो, अहिले पनि थाहा छ, उहाँले मलाई त्यतिखेर चिमटे चिमटे गर्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो भने माइकमा जाँदाखेरि चाहिँ साहित्यिक बोल है, साहित्यिक बोल भन्नुहुन्थ्यो।
साहित्यिक के हो थाहा थिएन। फेरि पनि गएर साहित्यिक बोल भनेर चिमोट्नुहुन्थ्यो, साहित्यिक बोल भन्नुहुन्थ्यो। मलाई त्यतिखेर सोचेँ यो साहित्यिक भन्ने के हो, साहित्य भन्ने के हो भन्ने लाग्थ्यो। किनभने गाउँघरमा त्यतिखेर कुनै त्यस्तो पठन पाठनको संस्कृतिहरू थिएन, हामी त्यसरी कुनै पनि कुराहरू बुझ्दैनथ्यौँ। अनि दिदीले चाहिँ भन्नुहुन्थ्यो, त्यतिखेर दिदीहरूले चाहिँ यो उपन्यास के भन्छ प्रकाश कोविदको उपन्यासहरू पढ्नुहुन्थेछ क्या, अनि त्यसमा त अलिकति मिलाएर लेखेको हुन्थेछ नि, अनि मिलाएर अनि भन्ने तरिका चाहिँ दिदीको थिएछ। म साहित्य भन्ने सम्झिँदाखेरि त्यो 2049 सालमा पुग्छु, त्यतिखेर नाटक गरेको थिएँ। अनि नाटक पनि कस्तो गऱ्यो भने एकजना गाउँमा फिल्म हेर्न जाने चलन थियो दमकतिर सहरतिर, सबैको पहुँचमा हुन्थेन, अलिकति हुर्के बढाएका दाजुहरू फिल्म हेर्न जानुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ आएर कथा सुनाउनुहुन्थ्यो। तपाईँलाई थाहा छ होला धेरैलाई, अब तपाईँहरूको पालामा त धेरैको भाइ बहिनीहरूको पालामा त फिल्म त पहुँचमा आइसक्यो, अहिले त गोजीमा निक्लेको 2 दिनमा 1 दिनमा नै आइपुग्छ गोजीमा, अहिले समस्या भएन। त्यो बेला चाहिँ गाउँमा फिल्म हेरेर कोही मान्छे आयो भने 1 वर्ष 6 महिना 3 महिना कम्तीमा सेलिब्रिटी हुने, किनभने उसलाई मात्रै थाहा हुन्थ्यो नि त मिथुनको बारेमा, उसलाई मात्रै थाहा हुने राजेश हमालको युगदेखि युगसम्मको बारेमा, होइन? अनि एकजना हाम्रो भुक्के भन्ने काका हुनुहुन्थ्यो, तर राजेश दाई भन्नु पर्थ्यो उसलाई, भुक्के भन्यो भने कुटिहाल्ने, भुक्के नाम त झुरै छ नि त होइन गाउँको नाम। अनि उसले चाहिँ साइकलमा पनि त्यो बाँसको खपडा क्या बाँधेर पेटाटाटाटा पारेर हिँड्थ्यो, कपाल पनि लामो हुन्थ्यो, डान्सहरू पनि अलिअलि गर्थ्यो स्वस्थानी व्रत र सत्यनारायणको पूजाहरूमा, बिहेमा, होइन? अनि ऊ चाहिँ हाम्रो सेलिब्रिटी। कहिले कहिले त के पनि गर्थ्यो भने यस्तो कागज यस्तै कापीको पन्ना च्यातेर सानो सानो टिकट बनाइदिन्थ्यो, ओ यो बेचै तैँले, यो चाहिँ त्यो बिहेमा चाहिँ त्यसै हेर्नु दिनु हुँदैन पनि भन्थ्यो। अनि मलाई मूल्य चाहिँ त्यतिखेर पनि थाहा भएको क्या। अनि त्यो काकाहरू हुनुहुन्थ्यो। अनि हाम्रो पालामा एकजना साथी हुनु बिचरा पछि ओमान जानुभयो, उहाँको सम्पूर्ण ऊर्जा शरीर भैँस ओमानमै सिध्याउनु भयो, बुढो भएर गाउँमा फर्केर आउनु भएको छ अहिले। अनि एकजना मेरो साथी हुनुहुन्छ राजेश झा भन्ने, अन्नपूर्ण पोस्टमा राजु स्याङजानले उसको बारेमा लेखेको पनि थियो, हिरो हुन्छु भनेर। म जन्मेको गाउँ चाहिँ झापाको सर्णामती हो, सुरुङ्गादेखि तल, त्यो चाहिँ मधेसमा पर्छ, मधेसी गाउँमा पर्छ। त्यहाँनिर चाहिँ उहाँ हिरो बन्छु भनेर गएको त्यो साथी मैले गएर म डाइरेक्टर भएर जब काठमाडौँ पुगेर साथीलाई भेट्दा गोपीकृष्णको गेट पाले भएको रहेछ, होइन, गेट पाले भएर बसेको रहेछ। अर्को मेरो एकजना साथी छ काजी भन्ने, ऊ पनि यसै अहिलेसम्म आफ्नो भविष्य खोज्दै गइरहेछ। अनि यो सबै कुरा यो कथाहरूले चाहिँ साहित्यमा पछि जानी नजानिकन आयो। भूपेन्द्रजीहरूसँग भेट भयो। भूपेन्द्रजी अलिक अनुशासित मान्छे हो मभन्दा, म अलिक ल्याङफ्याङै नै छु, देखिहाल्नुभयो, बेहोराले पनि थाहा हुन्छ, हेराइले पनि थाहा हुन्छ। उहाँ चाहिँ थोरै अलिकति मोरल भएको मान्छे, अनि सम्झाउनुहुन्थ्यो अलिक यसो नगर भाइ, अलिक चकचक गर्ने होइन भन्नुहुन्थ्यो बेला बेला, होइन? तर इन्टेन्सनली त चकचक गरिँदैन थियो। तर अब काम गर्दै जाँदा कतिपय गल्तीहरू आउँछन्, प्लान गरेर गल्ती गर्नु भनेको त सायद खराबै होला, तर काम गर्दै गर्दा कहिले कहिले कमी कमजोरीहरू भयो भने त्यो चाहिँ सायद पाठ हो, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसरी पनि हामी गयौँ। अनि संसारमा यो बिचमा तपाईँहरूलाई पनि थाहा छ, हामीलाई सबै कुराले तोड्न सिकाउँछ, धर्मले पनि हामीलाई तोड्न सिकायो, होइन? क्रिस्चियन भयो, हिन्दू भयो, किराँत भयो, मुस्लिम भयो, सबै सबै कुराहरू धर्महरूले पनि हामीलाई काहीँ न काहीँ आफ्नो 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 ग्रुपमा लान सिकायो हामीलाई। राजनीतिको त कुरै नगर्नुहोस्, घरैपछि झन्डा छ, घरैपछि नेता छन्, हुनु पनि हुन्छ। राम्ररी राजनीति गर्नेलाई चाहिँ शुभकामना छ, तर झुर राजनीति गर्ने संस्कार हामीमा विकास भएको छ, त्यसले त मिल्न दिने कुरै भएन। किनभने हामी मिलौँ भने त समस्या छ नि त, कसले कुरा सुन्ने। तर जब कलाको कुरा आयो, संस्कृतिको कुरा आयो, जहिले पनि यसले हामीलाई संवेदनाको कुरा गर्न सिकायो, मनको कुरा गर्न सिकायो यसले हामीलाई। र सुन्दर कुराहरू साथीभाइहरूले सिर्जना गर्नुभएका साथीभाइहरूको सुन्दर कुराहरूलाई चाहिँ खोज्न हेर्न चाहिँ साहित्यले मद्दत गर्यो, कलाले मद्दत गर्यो। र अर्को कुरा म तपाईँहरूलाई फोटोग्राफीको बारेमा भन्न चाहन्छु। फोटोग्राफी मैले यहाँ लेख्नु पनि भएको थियो, मैले हटाउनु भनेर भने, किन फोटोग्राफी मेरो आफ्नो प्रोफेसनल विधा होइन, होइन? म त्यसलाई फोटोग्राफर भनेर चिनाउन पनि चाहदिनँ, तर सरदर 50,000 भन्दा धेरै फोटोग्राफ्सहरू मसँग होला, काम लाग्ने दुई चारवटा होला, अलग कुरा हो। तर क्यामेरा मैले चलाउनु थालेको भनेको चाहिँ भूपेन्द्रजीको पनि त्यो यासिका 2500को क्यामेरा आउँथ्यो नि, यस्तो छ्यार्र पार्ने, 35वटा फोटो आउने, जलो भने खत्तम, 36वटा निक्ल्यो भने भाग्यमानी नै हुन्थ्यो नि, एउटा फोटो धेर आउँदा पनि त कस्तो हुन्थ्यो नि त त्यो बेला, होइन? यो चाहिँ के हो भने यसको चाहिँ किस्सा छ, म किन फोटोग्राफर भएँ भन्ने। जिन्दगीमा अभावहरूले अहिले सम्झिँदाखेरि त्यो कुरा ऊर्जा लाग्छ, तर त्यतिखेर भोग्दा एकदमै गाह्रो थियो। के थियो भने गाउँमा पहिला फोटो खिच्ने चलन थियो, कन्ना टक्क राखेर अगाडि कुर्सी मिलाएर घडी मागेर देखाएर भए पनि छेउमा कसैको रेडियो राखेर नहाँसिकन एकदमै भलाद्मी भएर, होइन, फोटो खिच्ने जमाना थियो नि त एकचोटि।
त्यो समयमा त्यतिखेर मेरो 13 वर्षभन्दा अगाडिको मेरो फोटो छैन, किनभने एकदमै निम्न परिवारमा म हुर्केँ। मेरो आमा अर्काकोमा जन जानुहुन्थ्यो, कुखुरा अध्या पाल्नु भएको थियो अर्काको, होइन? कुखुरा पनि अध्या पाल्ने भनेपछि त त्यो हालत निकै राम्रै हालत हो, होइन? अनि फोटो खिच्नको लागि त्यतिखेर धुलाउनको लागि नै 9-10 रुपियाँ पैसा दिनु पर्थ्यो। 9-10 रुपियाँ पैसा कहाँबाट ल्याउने त्यो बेला? अनि फोटो मसँग फोटो अनि सुन्नुहोस् है, बाहिर अमेरिका युरोपमा केही यस्ता युनिभर्सिटीहरू पनि छन्, संयोगले ती ठाउँहरूमा पुग्ने सौभाग्य पनि पाएँ। हुन त कामको माध्यमबाटै होइन, भाग्यमै त त्यत्रो विश्वास मलाई छैन, तर केही संयोगहरू जीवनमा चाहिँ जुर्दा रहेछन्। म यो चाहिँ हाम्रो अलिकति म केही कुराहरू म तपाईँहरूलाई के माथि गर्न सकिरहेको छु भने, म्युजिक पढ्नु पऱ्यो भने केही यस्ता युनिभर्सिटीहरू रहेछन् जसले चाहिँ कम्तीमा एक वर्षसम्म, 6 महिनादेखि एक वर्षसम्म आँखामा पट्टी लाएर सुन्नु मात्रै बानी बनाउँदो रहेछ। साउन्ड अहिले जुन आइरहेछ, हामी कस्तो ठाउँमा बोलेका छौँ, कुन ठाउँमा बोल्दैछौँ, कुन समयमा बोलिरहेका छौँ, कुन परिवेशमा, कुन महिनामा बोलिरहेका छौँ भन्ने चाहिँ यो साउन्डबाट पनि थाहा हुन्छ, जसले साउन्ड साँच्चै राम्ररी बुझेको छ। अघि मात्रै पनि हामीले कुरा गर्दै थियौँ, आँखा चिम्म गरेर कहिले चाहिँ त्यो विद्यार्थीहरूलाई लगेर खोलाको किनारमा राखिदिने, सुन्नु त जान्नु पर्यो नि पहिला। अनि खोलाको किनारमा पनि बिहानको बेलाको साउन्ड, दिउँसोको साउन्ड, घाम लागेको बेलाको साउन्ड, यो यसरी धुम्म भएको बेलाको साउन्ड, बेलुकाको साउन्ड, रातको साउन्ड फरक पर्दो रहेछ। त्यसमा त वैज्ञानिक कारणहरू छ, घामको त्यो तापहरू हुँदो रहेछ। अनि उनीहरूको चाहिँ लजिक के हो भने, तैँले सुन्नु नजानिन्जेलसम्म कसरी म्युजिक बनाउनु जान्दछस् भन्दो रहेछ। हामीलाई त मतलब छैन, दिए भइहाल्छ होइन, बिच बिचमा सुन्न त कम्तीमा जान्नु पर्यो नि हामीले। अनि समस्या भनेको मान्छेले बुझ्दैन भन्ने लाग्छ क्या हामीलाई। हामीलाई लाग्छ नि दोस्रोलाई त हामी आरोप लगाउन यस्तो सजिलो छ, त्यसले कुरै बुझ्दैन, काम गरिरहेका छन् होइन। त्यो काम भनेको चाहिँ के हो भने पहिलो कुरा सुन्न जान्नु पर्यो। र हामीले अरूले हामी एकदमै बाठो, हामी आफूलाई एकदमै टाठो, अनि हामी आफूलाई अरूभन्दा विद्रोही सम्झिन्छौँ र केही नयाँ कुरा गरौँ भन्ने हामीलाई चाहिँ लाग्छ। तर त्यही कुरा आफूभन्दा जुनियरहरू उमेरको हिसाबले भाइ बहिनीहरूले गरिदियो भने त्यो चाहिँ अराजक लाग्छ। त्यतिखेर के कुरा आयो भने हेर्नुहोस् है, जिम्मेवारीको कुरा। हलिउडको अवतारमा काम गर्ने मान्छे, हबिटहरूमा काम गर्ने हलिउडको प्रोफेसनल एउटा एनिमेटरसँग काम गर्दाखेरि भनेको उसले त जे पनि गर्नुपर्ने हो नि त। तर उसले एउटा हाम्रो सिन थियो, त्यो सिन पछि फिल्ममा चाहिँ हेर्नुहोस् क्यारेक्टरमा त होइन, यति सानो सानो कुराहरूमा। अनि मान्छेले जुन हात चलाउँछ बढी, जुन कुरा कर पर्छ त्यही हात अलिक बढी ठुलो पनि हुन्छ, ख्याल गर्नु भएको छ कि छैन त्यो पनि हेर्नुहोस् होइन। अनि त्यो खैरेले के भन्यो भने हेर्नुहोस्, हामी भएको भए त ठोकिदिइहाल्छौँ, ल ट्याक्टा ट्याक्टा पार ल भनेर सक्छौँ। उसले के भन्यो, क्यामेरा चाहिँ भएपछि फिल्म बनिन्छ भन्ने सोच्छौँ। जेम्स क्यामरुन मात्रै त्यस्तो मान्छे हो, अहिले अरू पनि धेरै हुनुहुन्छ, जसले चाहिँ उसलाई चाहिँ क्यारेक्टर यस्तो चाहियो कि त्यसको लागि संसारमा बनेको क्यामेराले कामै दिएन। पछि उसलाई एक वर्ष लगाएर सोनी कम्पनीले क्यामेरा बनाइदियो र त्यो क्यामेराले पात्रहरू नयाँ सिर्जना गर्यो। अवतार कतिले हेर्नु पनि भएको छ होला होइन, अब अवतार भन्छ इङ्ग्लिसमा, खास त्यो अवतारै हो होइन। मैले यो बारे धेरै ठाउँ पनि भनेको छु। भनिसके पछाडि एउटा मान्छेहरू सिर्जनामा त्यति जिम्मेवार हुन्छन्। अब तपाईँ हामीलाई हेर्नुहोस्, तपाईँ हामीलाई त आउँदैन भन्यो भने ज्वरो आउँछ। जिन्दगीमा यो समयसम्म आउँदाखेरि एउटा कुरा के अनुभव भयो भने मलाई आउँदैन भन्ने स्थानसम्म पुग्नका लागि त साहित्य, सङ्गीत, कला, साहित्य, व्यापार, बिजनेस, यी सबै कुराहरू मलाई चाहिँ के लाग्छ भने आफ्नो जीवनलाई कसो गर्दा सहज हुन्छ त्यसको खोज, त्यो सौन्दर्यको खोज हो। साहित्यकारै बन्नुपर्छ, कवितै लेख्नुपर्छ, आँखै चिम्म गर्नुपर्छ, यो जरुरी नै छैन। हुँदा हुँदा हाम्रो त केसम्म भयो भने नक्कल गर्ने बानी त यस्तो झुर छ हाम्रो। अब अहिले पनि धेरै भाइहरू साथीभाइहरू छन् कि लक्ष्मी देशले बुझेन, के भएन, समाजले बुझेन, किन बुझ्नुपर्ने त सबैले? तपाईँ हामी आफ्नो आनन्दको लागि गरिरहेका छौँ। म आफै आनन्दित छु, म मेरो काममा, मेरो सपनामा, मेरो उद्देश्यहरूमा म आफू चाहिँ एउटा ऊर्जावान तरिकाले लागि परिरहेको छु, त्यसले मलाई सहज भइरहेको छ भने त्यो नै काफी होइन। यो देशले त टेक्न दिएकै त छ नि, बस्न दिएकै त छ नि।
अब हाम्रो कतिपय गुना एउटा रिक्वेस्ट, तपाईँहरूको सबैभन्दा भित्रबाट आफूलाई साक्षी राखेर सोच्नुहोस्, तपाईँलाई के चाहिँ हुन्छु जस्तो लागेको छ, तीबाट बाटो सुरु हुन्छ। साहित्यको तर्फबाट, कलाको तर्फबाट लाग्छु भनिसके पछाडि यो हरेक क्षेत्रहरूले आफ्नो एउटा समय, एउटा लगानी माग्छ, होइन? अनि तपाईँ हामीले चाहिँ कला साहित्यमा लागेपछि के पाइन्छ? तपाईँहरूले यहाँ बोलाउनु भयो, माया गरिदिनु भयो, हामीलाई यत्रो सबै कुराहरू गरिदिनु भयो, यो नै काफी हो। अनि अब देश विदेशहरू जान पाइएको छ, होइन? अल्छी लाग्यो तपाईँहरूलाई? कस्तो अल्छी मान्छे छैन भन्नुभयो। एनिवे, अनि यो चाहिँ उपदेशको हिसाबले होइन, अनुभवको आधारले भन्दैछौँ। भूपेन्द्र, तपाईँहरूले त्यो दाईहरू हुनुहुन्छ यहाँ, केही साथीहरू हुनुहुन्छ, हामी छौँ जो चाहिँ चिठीको मजा भोगेका छौँ क्या। चिठी लेख्दा कसरी लेखिन्थ्यो होइन, के लेख्थ्यो, लैजा चरी हावा सरी यो पत्रको जवाब चाँडै आउने गरी भन्ने हुन्थ्यो कलमा। जसको पत्र उसको हात अरूले खोले महापाप भन्ने पनि हुन्थ्यो। लभ लेटर पनि हुन्थ्यो नि त धेरै त, पत्र मित्रताका कुराहरू हुन्थ्यो। त्यो आउन पनि टाइम लाग्थ्यो। त्यतिखेर चाहिँ अझै हाम्रो बाबुबाजेहरूको त सपना पनि निश्चित थियो, हाट भर्ने, बजार भर्ने, चाडबाडहरूमा आउने, आफन्तहरू भेट्ने सम्म हुन्थ्यो। तर तपाईँ हाम्रो समय कस्तो भइदियो भने एकदमै उत्तर आधुनिक समय भइदियो कि अमेरिकामा के भयो एक मिनटमा थाहा हुन्छ, होइन? संसार यति फास्ट भयो कि जेम्स क्यामरुनले बनाएको फिल्म र रामबाबु गुरुङले, निश्चल बस्नेतले बनाएको फिल्म एकैचोटि एउटै टाइममा हेर्छन् र तुलना गर्ने समय आइसक्यो। र त्यहाँको हेरेर त्यो प्रविधिमा पनि अब्बल, स्कुलिङमा पनि अब्बल, खर्च त कुरै नगरौँ, नेपालको आर्थिक बजेटभन्दा 2 गुणा बढी लाग्छ एउटा फिल्म बनाउनु, होइन? त्यस्तो बनेको र यहाँ बलाइले खोजखाज गरेर यताउता गरेर, होइन, सेयरिङमा गरेर बनाएको फिल्म एकैचोटि हेर्दाखेरि मान्छेले तुलना गरेर फ्याच्छा भनेर भनिदिइहाल्छ। सजिलो छ नि त तुलना गरेर भन्न त। यसको मतलब यो होइन कि गाली गरेर त्यसो भन्न पाइँदैन भन्ने होइन, तर के हो भने एक्सनको नाममा, म अलिकति फिल्मको टपिकमा सक्छु, आउँछु र टुङ्ग्यौँ हामी। एक्सनको नाममा, ग्ल्यामर्सको नाममा, इन्टरटेनमेन्टको नाममा हामीले त के गर्न सक्छौँ र? बलिउडले पनि भेट्न सक्दैनौँ, हलिउडको त कुरा अर्कै हुँदै हो। अब फाइटको कुरा मात्रै गर्दा जाबो उति तमिल फिल्म होइन, त्यो हाम्रो साहो भन्ने फिल्म बनाएन, त्यसकै मात्रै कति दुई कति सय, 100 करोड कि 200 करोड त एउटा फाइटमा बनायो भनेर हल्ला आयो होइन। त्यतिले त हाम्रो त 50-100वटा फिल्म बन्छ, होइन? तर हलिउडमा त कुरै नगर्नुहोस् कि उड्दा उड्दा हेलिकप्टरै पड्काउँछ होला, त्यो हेलिकप्टर चाहिँ यत्रो कागजको बनाएर एनिमेसन गरेर पड्काउँछ, सेट लाएर अलग हो। खर्च त कति हो कति कि उनीहरूको त त्यो जतिवटा जनावरहरू मर्छ नि, त्यो जनावर सबै एनिमेटेड जनावर हो, रियल जनावर त छुनु पनि पाइँदैन। हामीलाई पनि अहिले फिल्म बनाउँदा बाहिरको फेस्टिभलहरूतिर जाँदा के भन्छन् भने कुनै पनि जनावरहरू, किरा फटेङ्ग्रा यस्तो पशु प्राणीको काहीँ पनि हत्या क्षति पुगेको छैन भनेर स्टेटमेन्ट लेख्यो भने फेस्टिभलमा इन, नत्र आउट। अनि हुँदा हुँदा त्यो छेपारो बाटोमा यस्तो कुदेको सिन देखाउनको लागि पनि छेपारै कुदाउने हो भने इन्सुरेन्स गरेर ल्याउनुपर्छ। यहाँ हाम्रो छेपारोले खोर्सानी खाइदिएर हद्दु होइन, खतम छ नि। अनि एक्सनको रोमान्टिक हरेक कुराहरूमा उनीहरूसँग दाँजिन हामी सक्दैनौँ। तर के हुँदो रहेछ भने उनीहरूसँग चाहिँ कथाहरू सकिसक्यो अहिले। अनि उनीहरू स्टार वार माथि एलियनहरूसँगको फाइटको कल्पना गर्न थाले, के गर्न थाले, बा साँच्चै छ पनि कि होइन, हुन पनि सक्छ। किनभने अस्ट्रेलियामा अस्ति एउटा युनिभर्सिटीमा डिस्कस चलिरहेको थियो। के डिस्कस चलिरहेको थियो भने यो जुन पनि जुन हो नि यो अहिले हामी हेर्छौँ नि चन्द्रमा, यो पनि मान्छेहरूले प्लान्ट गरेको चिज हो भन्ने माथि पनि डिस्कस भइरहेको थियो। ल तनाव अब के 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 सोच्न थालेको, चाइनाले घाम बनाउँछ जुन बनाउँछ भन्दा त हो पनि जस्तो लाग्छ। फेरि यिनीहरू यस्तो सोध्छ नि सोच्ने कुरामा हामी त घुमिफिरी सोच्यो, मनप्रसाद सुब्बाको कविता जस्तो भुँडीदेखि भाँडासम्मको यात्रामा म सिद्धार्थ बुद्ध बन्न सकिनँ भन्ने कविता छ। हाम्रो त भुँडीदेखि भाँडासम्मको यात्रै खराब छ नि त, होइन? अनि मैले आएको थियो तर समाउनु चाहिँ भएन, धेरै थियो नि, 1600-1700 जना कता समाउनु होइन। अनि उहाँहरूलाई पनि धन्यवाद छ। र विशेष म यहाँबाट मनोजलाई, यहाँ भाइहरूलाई, तपाईँहरूलाई लगायत पुस्तकालयलाई, हाम्रै अध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरूलाई एउटा जानकारी गराउँछु। पैसा पर्दैन, एक दिन एउटा सो राख्नुहोस्, देशको सधैँ जाँदा 1-1.5 घन्टाको छ, त्यो हेरौँला, त्यो माथि डिस्कसन गरौँ। त्यो होइन, त्यो म गर्छु। त्यो मैले गणेशले पनि अगाडि नै भन्दै थियो, गणेश फेरि हिँडेछ परदेश, थाहा भएन मलाई, कहाँ छौ भन्छु, दाजु म त ओस्लोमा पो छु भन्छ। अनि आफ्नो आफ्नै बाध्यताहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। अनि त्यो गरौँ, तपाईँहरूले गर्नु होला र त्यो माथि डिस्कसन गरौँ। र अलिकति म लाइब्रेरीको बारेमा, लाइब्रेरी भन्ने बित्तिकै, पुस्तकालय भन्ने बित्तिकै पुस्तक भन्ने मात्रै भ्रमबाट मुक्त हुन जरुरी छ। अब ज्ञान भनेको किताबले मात्रै, अक्षरले मात्रै दिन्छ भन्ने कुरा पनि आउँछ। त्यसो भने त हाम्रो बाबु बाजे बोजूहरू सबै अज्ञानी। जीवनले सिकाउने हो नि त कुराहरू, त्यसमध्ये अक्षर पुस्तक एउटा महत्त्वपूर्ण पार्ट हो, होइन? र तपाईँहरूले एउटा के काम गर्नु भने बरु मैले के सहयोग गर्न सक्छु व्यक्तिगत हिसाबमा, यहाँ साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई के सहयोग गर्न सक्छु? मुभी महिनामा एक दिन या 2 महिनामा एक दिन एउटा राम्रो क्रिएटिभ वर्ल्ड वाइड मुभी, बरु मुभीहरू म तपाईँहरूलाई वितरण गर्दै उपलब्ध गराइदिन्छु। कति चाहिन्छ, एक बोरा दुई बोरा, होइन? अब यो चाहिँ अलिक भावुक भयो, तर पनि म तपाईँहरूलाई 200-400 मुभी उपलब्ध गराइदिन सक्छु। झन्डै त्यो सिडी चाहिँ एक बोरै हुन्छ। अहिले त जम्मै उमा पनि छ, अन्य टोरेन्टहरू छ, नेटफ्लिक्सहरू छ, सबै कुराहरू छ। मुभीबाट चाहिँ के हुन्छ भने, मुभीबाट चाहिँ भाषा मात्रै आउँदैन, हेर्नुहोस्, चरित्र पनि देखिन्छ, चरित्र मात्रै देखिँदैन, त्यसको संस्कृति देखिन्छ, वेशभूषाहरू देखिन्छ, त्यसको लोकेसनहरू देखिन्छ। अब हामीले अहिले इरानको बारेमा कथा पढ्यो भने त गाउँको कुरा गरेको हुन्छ इरानको, हामी हाम्रो गाउँ यहाँ रमिते सम्झिन्छौँ, होइन? किनभने हामीलाई त हाम्रो गाउँ त थाहा छ नि, कल्पना। तर जब एउटा रियलिस्टिक मुभी हेऱ्यो भने चाहिँ त्यहाँको संस्कृति, भाषा, समग्रताहरू आउँछ क्या, म्युजिकहरू आउँछ। त्यसले गर्दाखेरि अलिक ओभरअल हिसाबमा हेर्न सजिलो पुग्छ। त्यो टाइपको एउटा कार्यक्रमहरू राखौँ। अनि त्यसमा चाहिँ डिस्कसन पनि फेरि त्यो हेर्ने मात्रै होइन, के ठिक के बेठिक, किन मन पर्यो किन मन परेन, कारणसहित। फेरि हाम्रो चाहिँ भएन भन्ने बानी छ, किन भएन सहित भन्नु पऱ्यो नि त, भएन भन्ने मात्रै हुन्छ त। हाम्रो चाहिँ बानी मन परेन कारण भन्नु पऱ्यो नि त, त्यो कारणले त हामी यो अघि यहाँ एउटा स्पष्टीकरण दिनु पऱ्यो यो सानो। यो बेस्यासँग बिताएको एक साँझ भन्ने कथाको कुरा गर्दा कतिलाई अप्ठ्यारो लाग्यो क्या टाइटल सुन्दा तपाईँहरूलाई। यो कथा त लगभग 30-40 लाख पटक पढिसकेको कथा हो, त्यो रेडियोमा पनि छ, खोज्न सक्नुहुन्छ गुगलमा पनि, होइन, कता कता छ त्यो। मेरो चाहिँ के छ भने तपाईँ हाम्रो जिम्मेवारी चाहिँ के होला जस्तो पनि लाग्छ भने समाजले निर्माण गरेका दृष्टिकोणहरूलाई पुनर्मूल्याङ्कित तरिकाले पनि सोच्न जरुरी छ भन्ने मलाई लाग्छ। हाम्रो समाज कस्तो छ भने झुकिएर भोकले हो या अभावले हो, नियतले चोर्ने त चोरै हो। हेर्नुहोस्, अभावले कोही मान्छेले झुकेर एउटा अन्डा चोरो भने त्यो मान्छे त जिन्दगीभर चोर भयो भयो, हेर्नुहोस्, त्यसको शाखा नै चोर हुन्छ। सुनिदिनु भयो। अनि ए साँच्चै अघि हाम्रो भाइले अघि सुनाउनु भएको थियो राम्रो मुक्तक भनेर, वास्तवमा त्यो मुक्तक होइन, त्यो चाहिँ वास्तवमा रुबाई हो, होइन? संरचनात्मक हिसाबले म यसको बारेमा अलिकति भन्छु। रुबाई भनेको अरबी भाषाको रुबा भन्ने शब्दबाट बनेको, जसको अर्थ चार भन्ने लाग्छ। र त्यो चाहिँ आजभन्दा हजार वर्ष अगाडि उमर खयाम भन्ने पर्सियन दार्शनिकले, कवि, एस्ट्रोनोमर पनि हो, ज्योतिष पनि हो, ऊ फिलोसोफर पनि हो, सुफी सन्त पनि हो, उनले सुरु गरेको विधा हो, होइन? उनले सुरु गरेको विधा हो। अनि त्यो विधालाई चाहिँ नेपालमा चाहिँ मुक्तक भनेर लेखिन थाल्यो। मुक्तकको नेपाली शब्दको संसार अर्थ के हुन्छ, शाब्दिक अर्थ भने नियममा नबाधिने स्वतन्त्र भन्ने अर्थ लाग्छ। अनि पहिला चाहिँ सन्दर्भ स्रोतहरू नभएको कारणले गर्दाखेरि मुक्तक भनियो, किनभने त्यसलाई टपिक जे पनि दिन सकियोस् कालान्तरमा भनेर हो। पहिले प्रेमबाट सुरु गर्छु ल, साथीहरूलाई असर पर्छ कि रमाइलो गरेको। चुली र डाँडामा के फरक छ? चुली र डाँडामा के फरक छ? प्रविधि हो, होइन? प्रविधि त उस्तै हुन्छ। चुली र डाँडामा के फरक छ? कराई र भाँडामा के फरक छ? सम्झ्यो कि मुटु चस्केर दुख्छ, तिमी र काँडामा के फरक छ? मालिक थिए दासी भए, चालकबाट खलासी भए। मालिक थिए दासी भए, चालकबाट खलासी भए, के भइन तिम्रो कारणले आज प्रेममा नि सुकुम्बासी भए। भूपेनजी पुरानै है, तपाईँ हामीसँग मिल्न गए मिलोस् ल। के श्राप पर्यो तिमीलाई भित्राएदेखि हाँस्न सकेको छैन। मेरो लाइफमा चाहिँ यस्तो छैन होइन, कसैसँग मिलोस् ल। के श्राप पर्यो तिमीलाई भित्राएदेखि, तिमीलाई ल्याएदेखि हाँस्न सकेको छैन। प्रत्येक प्रहर भित्राउन बाँच्न सकेको छैन, प्रत्येक प्रहर भित्राउन बाँच्न सकेको छैन। के श्राप पर्यो तिमीलाई ल्याएदेखि हाँस्न सकेको छैन। थाहा छ तिमीलाई भगाउँदा बन्धक राखेको यो रित्तो आकाश आजसम्म मैले त्यही पनि उकास्न सकेको छैन। यहाँ हाम्रो सन्देश भाइ पनि छ गजलकार, एकदमै पुरानो सम्बन्ध, आज धेरै पछि भेटो सन्देश, खुसी लागेको छ।